अहिले संसारमा धेरै मानिसहरू समस्यामा छन्, धेरै मानिसहरू दुविधामा छन्। अनि हामीलाई के लाग्छ भन्दाखेरि त्यो सबै समस्याहरूको जड चाहिँ के हो त? कुन समस्याबाट चाहिँ त्यो समस्या सुरु भयो त है? किनकि कुनै पनि समस्याको सुरुवात एउटा समस्याबाट हुन्छ र त्यो समस्यालाई चाहिँ हामी हेर्नेछौँ। जब हामीले त्यो मेन समस्यालाई पक्रिन्छौँ, मेन समस्यालाई थाहा पाउँछौँ, अनि तब चाहिँ हामीलाई थाहा हुन्छ कि अनि ख्रिस्ट चाहिँ किन मानिसको निम्ति चाहियो, अनि किन चाहिँ ख्रिस्ट मानिसको निम्ति चाहियो भनेर चाहिँ हामीले थाहा पाउँछौँ जब हामी मानिसको त्यो मेन समस्यालाई चाहिँ हामी थाहा पाउँदछौँ। हामी स्लाइड नम्बर 1 मा जानेछौँ। Lecture number 3, a problem occur, समस्या देखा पर्यो भन्ने शीर्षक छ, हामी त्यसबाट हेर्नेछौँ। अनि हामीले लेक्चर 2 मा हेर्दाखेरि हामीले मानिसको बारेमा पढ्यौँ। मानिस आशिषित प्राणी हो। मानिसमा सबै कुरो छ, मानिसलाई सबै कुरो दिएको थियो, तर एक रातमै, ओभर नाइट, एक रातमै त्यो सबै कुरा मानिसले कसरी गुमायो त्यसलाई हामी पछि हेर्नेछौँ। तर यहाँ पोइन्ट नम्बर 1 लाई हेर्नेछौँ, एभ्रिथिङ is lost भनेको सबै थोक गुमायो अरे अब मानिसहरूले, एभ्रिथिङ is lost. अब त्यो एभ्रिथिङभित्र के पर्छ, त्यो कुराहरूभित्र के पर्छ र त्यो मानिसले कसरी गुमायो, के कारणले गर्दाखेरि गुमायो, त्यसको मेन जड समस्या के हो, त्यसलाई हामी खोतल्नेछौँ है। लेक्चर नम्बर 3, प्रब्लम अकर्स, समस्याको सुरुवात, समस्या देखा पर्यो र 1 नम्बरमा छ सबै थोक गुमायो, एभ्रिथिङ is lost. अनि एफिसियन च्याप्टर 2 भर्स 1, एफिसीको पुस्तक 2:1, 2:1 कि 2:5 हो?
यहाँ के लेखा छ त्यो हेर्नु।
5 हो। एफिसी 2:5 ले के भन्दछ भन्दाखेरि, तिमीहरू आफ्ना अपराध र पापमा मरेका बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। तिमीहरू आफ्ना अपराध र पापमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। भनेपछि संसारमा जति पनि मानिसहरू छन् ती मानिसहरू आज मरिरहेका छन्। आमेन। ती मानिसहरू आज मरिरहेका छन्। अनि यसले के भन्दछ भन्दाखेरि मान्छेले सबै कुरा गुमायो र मानिसले सुरुमा चाहिँ आफ्नो जीवन गुमायो, आफ्नो जीवन गुमायो भनेर भनेको छ। यहाँ त्यही जीवन गुमाएको कुरालाई यहाँ लेखेको छ, तिमीहरू आफ्ना अपराध र पापमा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो है। मान्छेले जीवन गुमायो भन्नुको अर्थ के हो त? जब मानिसलाई परमेश्वरले बनाउनु भयो, मानिसलाई उहाँले उहाँको जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि हामीलाई थाहा छ जुन आत्मा हामीसँग छ, आत्मा त कहिले पनि मर्दैन, मर्छ त? मर्दैन नि। आत्मा चाहिँ सदाबार जीवित रहन्छ, कहिले पनि मर्दैन। अनि त्यो जीवन चाहिँ मर्दैन। तर यहाँ के भनेको छ भन्दाखेरि मानिसले आफ्नो जीवन गुमायो भन्नुको अर्थ के हो भन्दाखेरि मानिस चाहिँ परमेश्वरसँग अलग भयो। आमेन। मानिस चाहिँ परमेश्वरसँग अलग भयो, जो चाहिँ सबै जीवनको स्रोत हुनुहुन्थ्यो, जो चाहिँ सबै कुराको स्रोत हुनुहुन्थ्यो। त्यस अर्थमा मानिसले आफ्नो जीवन गुमाएको छ। त्यो चाहिँ पहिलो कुरा, मानिसले सबै कुरो गुमायो। तर एफिसी 2:1 अनुसारले हामी के पाउँदछौँ भन्दाखेरि मानिसले चाहिँ जीवन गुमाएको छ। जुन मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको थियो, परमेश्वरको आत्मा उसमा हालिएको थियो, अब ऊ चाहिँ परमेश्वरदेखि टाढा भएको छ। किन र कसरी हामी त्यसलाई तल पढ्नेछौँ तल। तर अहिले चाहिँ हामी यही नै हेरौँ कि मानिसले सबै थोक गुमायो। त्यसको पहिलो सुरुमा चाहिँ मानिसले के गुमायो भन्दाखेरि मानिसले आफ्नो जीवनलाई गुमायो। मानिसले आफ्नो जीवन गुमायो। जीवन गुमाउनु भनेको चाहिँ परमेश्वरदेखि टाढा हुनु, परमेश्वरको सम्बन्धदेखि टाढा हुनु, जो चाहिँ सम्पूर्ण जीवनहरूको स्रोत हुनुहुन्छ। अनि हामी 2 नम्बर हेरौँ, परमेश्वरका सन्तानहरू शैतानका सन्तान भए, हुन गए। अनि हामीले अघि आश्रित प्राणीमा हेऱ्यौँ, मानिसलाई चाहिँ परमेश्वरको सन्तान हुने हक अधिकार दियो। मानिसलाई चाहिँ परमेश्वरले उहाँको सन्तानको रूपमा राख्नुभयो, त्यो अनुसारले सृष्टि गर्नुभयो। तर हामी यूहन्ना 8:44 मा त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नो स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट बोल्दछ, त्यो झुट हो र त्यो झुटको पिता। सुन्नुभयो नि? सुरुमा हामी परमेश्वरका सन्तान थियौँ है। सुरुमा हामी परमेश्वरका सन्तान थियौँ, तर एकै रातमा परमेश्वरको सन्तान हुने त्यो हक र अधिकारलाई गुमाएर अब मानिस के भएको छ भन्दाखेरि शैतानको चाहिँ के भएको छ, बन्धनमा परेको छ, शैतानको दास भएको छ, शैतानको चाहिँ सन्तान भएको छ एक रातमै। यो कुरालाई चाहिँ हामीले विचार गरौँ। मानिस जसलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, त्यो मानिसले त्यो अधिकारलाई गुमाएर अब त्यो मानिस शैतानको सन्तान हुन पुगेको छ, शैतानको दासत्वमा चाहिँ त्यो मानिस बसेको छ। त्यसै गरी हामीले अर्को स्लाइडमा जानुहोस्। त्यसै गरी हामीले गलातीको पुस्तक 4:8 त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ राजकीय जाति अब दास भएको छ है। दास कस्तो हुन्छ तपाईँले त्यहाँ फोटोमा हेर्नुहोस्। दासलाई के गरिन्छ? दासको कुनै पनि अधिकार हुँदैन, दासको केही राइटहरू हुँदैन। दासलाई चाहिँ मालिकले आफ्नो इच्छामा राख्दछ, आफूलाई उसलाई जे गर्न मन लाग्यो त्यही गर्दछ। उसले खान पाओस् नपाओस्, लाउन पाओस् नपाओस्, त्यो कुनै कुराको फिक्री हुँदैन। तर राजा र रानी जस परमेश्वरले मानिसलाई राजकीय स्थानमा राजकीय प्राणीहरू बनाउनु भयो सुरुमा, अनि महिमा र आदरको मुकुटले पहिरिनु भयो। तर हामी गलातीको पुस्तक 4:8लाई हेऱ्यौँ भने त्यहाँ हामी के पाउँदछौँ भन्दाखेरि, अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ जो स्वभावैले नै देवहरू होइनन्। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ। परमेश्वरलाई नचिन्ने बित्तिकै जो चाहिँ सारा अनि जीवनको स्रोत हुन्छ परमेश्वर, अनि त्यो स्रोतदेखि टाढा हुने बित्तिकै त्यो अधिकारलाई चाहिँ हामी गुमाउँदछौँ, त्यो अधिकारलाई चाहिँ हामी गुमाउँदछौँ र स्वतः हामी त्यो देवहरूलाई पुज्दछौँ जो देवहरू चाहिँ स्वभावैले उनीहरू चाहिँ परमेश्वर होइन, उनीहरूको दास बन्न चाहिँ हामी पुग्दछौँ। अनि हिब्रू 2:15मा पनि हामी पढ्यो भने त्यहाँ पाउँदछौँ, र मृत्युको डरले आजीवनको बन्धनमा प्रवेश परेकाहरूलाई उहाँले मुक्त गरिदेऊ भनेर भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि आज सारा संसार चाहिँ के को दासत्वमा छ भन्दाखेरि पापको दासत्वमा छ। मानिसले परमेश्वरको त्यो जुन त्यो मिठो सम्बन्धबाट छुटिएको कारणले गर्दाखेरि त्यो सोर्स अफ लाइफ जुन त्यो जीवनको स्रोत हुन्छ, त्यो स्रोतबाट टाढा भएको कारणले गर्दाखेरि मानिस चाहिँ आज त्यो राजकीय सन्तानको हक र अधिकारलाई गुमाएर मानिस चाहिँ आज शैतानको दास बन्नु पुगेको छ, शैतानको दास बन्नु पुगेको छ। हामी रोमीको 3:23 हामी सबैलाई एकदमै राम्रोसँग थाहा छ है, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट छुटेका छन्। त्यो पाप चाहिँ कसले गर्यो, किन गर्यो, कसरी गर्यो, के भएर त्यो पाप भयो, त्यो भन्ने कुरालाई हामी तल हेर्नेछौँ। तर यहाँ सुरुमा एक नम्बर पोइन्टमा हामीले के देखेका छौँ भने एभ्रिथिङ is lost, सबै कुरा मानिसले गुमायो। जुन जुन कुरा मानिसले लेक्चर 2मा पाएको थियो नि, आशिषित जाति भनेर मानिस गनिएको थियो नि, त्यो सबै आशिषहरू चाहिँ 3मा आइसकेपछि मानिसले ती सबै कुराहरू गुमाएको छ। मानिसले जीवन गुमाएको छ, जो जीवन चाहिँ परमेश्वर हुन्छ, मानिसले जीवन गुमाएको छ। अनि मानिसले जीवन गुमाइसकेपछि मानिस चाहिँ राजकीय सन्तानबाट गिरेर शैतानको दासत्वमा परेको छ। अनि मानिस परमेश्वरको सन्तान छोराछोरीबाट अब शैतानका सन्तान र छोराछोरी हुन पुगेको छ। र मानिस चाहिँ के भएको छ भने सिनले लादिएको छ, पापले लादिएको छ। पापले लादिएको कारणले गर्दाखेरि त्यो परमेश्वर र मानिसको बिचमा चाहिँ पाप आएको कारणले गर्दाखेरि अब परमेश्वर र मानिसको के भएको छ, त्यो स्थान चाहिँ छुटिएको छ। सबै कुरो मानिसले गुमायो, सबै कुरो मानिसले गुमायो। जब समस्या सुरु भयो नि, जब समस्या मानिसको जीवनमा आयो, त्यो समस्यालाई चाहिँ हामी हेर्न सक्दछौँ। लेक्चर 2मा हामीले पढ्यौँ, man is a blessed being, मानिस आशिषित प्राणी हो। र त्यो आशिषलाई चाहिँ मानिसले एकै रातमा कसरी गुमाएको छ, सबै थोक सिद्ध्याएको छ। अब हामी विचार गरौँ, तपाईँको र मेरो लाखौँ पैसा ब्याङ्क ब्यालेन्समा छ, तपाईँको र मेरो ठुलो घर छ, तपाईँको र मेरो गाडी छ।
जुनको लागि जुन थियो त्यो सानो दिनुपर्थ्यो नि त, सानो दिनुको लागि काट्थ्यो।
त्यो सबै कुराहरू हामीले एकै रातमा गुमायो भने अब तपाईँ र म कस्तो जीवन जिउँछौँ त? तपाईँको र मेरो स्थिति कस्तो होला? एकतालि विचार गरौँ त। तपाईँको र मेरो यथा ब्याङ्क ब्यालेन्स, ठुलो घर, गाडी, श्रीमान छोरा श्रीमती, छोराछोरी, सबै कुरो हामीले गुमायो। त्यो सबै कुरो गुमाइसकेपछि अब हामी कस्तो जीवन जिउँछौँ होला त? हामी विचार गरौँ। र त्यस्तै हामी 2 नम्बरमा मानिसको अवस्थालाई हेर्नेछौँ। मानिस जसलाई आशिषित प्राणी भनिन्थ्यो, जोसँग सबै कुरा थियो, जसले चाहिँ परमेश्वरको हक र अधिकारलाई भोगचलन गर्थ्यो, परमेश्वरको सुख विलासमा उसले आफ्नो जीवनलाई बिताउँथ्यो, जब उनले त्यो सबै कुराहरूलाई गुमायो, उनले आफ्नो जीवनलाई गुमायो, छोराछोरी हुने अधिकारलाई गुमायो, त्यो राजकीय शासन अधिकारलाई गुमायो, जब उनले ख्रिस्टसँगको चरित्रलाई गुमायो, त्यसपछि मानिसको अवस्था अब कस्तो भएछ त? त्यो अवस्थालाई हामी हेर्नेछौँ है। त्यो अवस्थालाई चाहिँ हामी विश्लेषण गर्नेछौँ। उत्पत्तिको पुस्तक 1:2 अध्याय, म त्यसलाई पढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 1:2 अध्याय, त्यसले चाहिँ मानिसको अवस्थालाई बताउँदछ है। त्यसले चाहिँ मानिसको अवस्थालाई रिफ्लेक्ट गर्दछ, त्यसले देखाउँदछ, दर्शाउँदछ। जो मानिस एकताका आशिषित प्राणी भनेर गनिन्थ्यो, जब उनले एक रातमै परमेश्वरप्रति सबै हक र अधिकार गुमायो, अब एज अ रिजल्ट, त्यसको परिणामस्वरूप मानिसले कस्तो जीवन जिउँछ होला त? मानिसको जीवन कस्तो होला? के त्यो फेरि त्यस्तै जीवन जिउन सक्ला? त्यस्तै जीवनमा होला कि उसको स्थिति तर गिरेको होला? त्यसलाई हामी हेर्नेछौँ। उत्पत्ति 1:2 मा यसरी लेखेको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हामीलाई लाग्न सक्छ यसले चाहिँ कसरी मानिसको अवस्थालाई उजागर गर्दछ। जब हामी सृष्टिको कुरालाई हेऱ्यौँ भने, जब त्यहाँ परमेश्वरले सबै कुराहरू बनाउनुभन्दा पहिला यो पृथ्वीको अवस्था कस्तो थियो भन्दाखेरि यो चाहिँ आकार बिनाको थियो, आकार बिनाको शून्य थियो। त्यसमाथि के थियो त? अन्धकार मात्रै थियो, अन्धकार है, अन्धकार मात्रै थियो। जब मानिस परमेश्वरसँग टाढियो, जब मानिसको सम्बन्ध परमेश्वरसँग टुट्यो, अब उसको जीवन पनि त्यस्तै अन्धकार र शून्य भएको छ। बुझ्नुभयो नि? उसको जीवन पनि अब मानिसको स्थिति भनेको अन्धकार र शून्यतामा मात्रै हो, किनकि उसले ज्योतिलाई गुमाइसकेको छ, the source of life, जीवनको स्रोतलाई गुमाइसकेको छ, परमेश्वरदेखि टाढा भइसकेको छ। अबको उसको अवस्था भनेको अन्धकार र शून्य मात्रै हो। त्यहाँ कुनै योजना छैन, त्यहाँ कुनै उद्देश्य छैन, त्यहाँ कुनै हक र अधिकार छैन। ऊ त्यो विलापमा मात्रै जिउँछ, त्यो रोदनमा, त्यो दुःखमा, त्यो पीडामा। हामीलाई कति पीडा लाग्छ, हाम्रो पकेटबाट 100 रुपियाँ हरायो भने त हामीलाई मनमा यस्तो गाह्रो हुन्छ कि मेरो 100 रुपियाँ कहाँ पुग्यो होला, मैले कहाँ खसाने, हामी खोज्न पनि जान्छौँ। म त कतिताले खोज्न गएको छु, तपाईँहरू जानु भएको छ कि छैन मलाई थाहा छैन, तपाईँलाई 100 रुपियाँको माया लाग्छ लाग्दैन मलाई थाहा छैन, तर मलाई चाहिँ अति माया लाग्छ। म घरिघरि खोज्न पनि गएको छु हराएको पैसालाई। यहाँ त मानिसले सबै कुरो गुमाएको छ भनेपछि मानिसको अवस्था कस्तो होला? हामीले 100 रुपियाँ गुमाउँदा त हाम्रो अवस्था बेचैन हुन्छ, हामीलाई खान मन लाग्दैन, कस्तो टेन्सन हुन्छ भने मानिसले सबै कुरो गुमाएको छ, मानिसको अवस्था चाहिँ के होला? मानिसको अवस्था चाहिँ शून्यतामा, अन्धकारमा। आमेन। यो चाहिँ मानिसको अवस्था हो परमेश्वरसँग छुटिसकेपछि। हामी उत्पत्तिकै पुस्तक 6:5 हेरौँ। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको प्रभुले देख्नुभयो। यही कारण थियो परमेश्वरले संसारलाई चाहिँ त्यो जलप्रलयद्वारा चाहिँ त्यो दण्डित गराउनु भयो। यही कारण थियो जब मानिस परमेश्वरसँग अलग भयो, जुन हृदयमा पहिला परमेश्वर बास गर्नुहुन्थ्यो त्यो सम्बन्ध टुटिसकेपछि अब मानिसको हृदयमा के छ भन्दाखेरि पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको छ र तिनीहरूका हृदयका विचारहरू जेसुकै पनि जुनसुकै भावना पनि निरन्तर खराब मात्रै। बुझ्नुभयो नि? खराब मात्रै। मैले सबै कुरो गुमाएँ, मसँग केही पनि छैन, अब मलाई के को डर, अब मैले जे गरे पनि हुन्छ। हो, मान्छेको भावना, मान्छेको मनको विचार चाहिँ अब परिवर्तन भयो। जुन हृदयमा परमेश्वर बस्नुहुन्थ्यो, राम्रा राम्रा मिठा मिठा नयाँ कुराहरू बस्थ्यो, त्यो हृदयमा चाहिँ अब जेसुकै कुरा पनि निरन्तर खराबै मात्र, मानिसको सोच चाहिँ अब खराबै मात्र भएको छ, किनकि त्यो चाहिँ साँचो जीवनबाट चाहिँ टाढा भइसकेको छ। आमेन। साँचो जीवनबाट चाहिँ टाढा भइसकेको छ। पहिलो थियो मानिसको अवस्था भनेको अब शून्यतामा छ, अन्धकारमा छ, त्यहाँ कुनै पनि आशा छैन, कुनै उद्देश्य छैन र उसको हृदयमा चाहिँ अब के छ भन्दाखेरि नराम्रा कुराहरू मात्रै छन्। निरन्तर मानिसको विचार चाहिँ अब खराबै मात्रै छ। अर्को पद हेर्नेछौँ हामी यर्मिया 17:9। यर्मिया 17:9 यसले यसरी भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ? मानिसको हृदयलाई चाहिँ केही कुराले पनि निको पार्न सकिँदैन, किनकि मानिसको हृदय चाहिँ यति छली भइसक्यो, त्यो दुष्टता गर्दा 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 यति छली भइसक्यो, अब त्यो कुरालाई, त्यो हृदयलाई चाहिँ केही कुराले पनि के गर्न सक्दैन, निको पार्न सक्दैन। हृदयलाई निको पार्ने कुरासँग ऊ टाढिसक्यो, के कुराले निको पार्न सक्छ? सक्छ केही कुराले निको पार्न? सक्दैन। हृदयलाई निको पार्ने कुरासँग मानिस टाढा भइसकेको छ। मानिसको हृदयका सबै कुराभन्दा छली हुन्छ, मानिसका हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ? र मानिसले जति पनि युक्तिहरू बनाउँछ त्यो उसले हृदयबाट नै बनाउँदछ।
हृदयमा ऊ धेरै कुराहरू खेलाएर विभिन्न योजनाहरू ऊ मार्ने काट्ने होइन। मानिसको हृदय चाहिँ अब त्यस्तो भएको छ। मानिसको अवस्था चाहिँ अब त्यो हो। त्यो स्थानबाट झरेर मानिस अब यो स्थानमा आएर बसेको छ। दुष्टत्याई, ईर्ष्या, शून्यता, लोभ, अभिलाषा, लालचमा चाहिँ मानिस जिराखेको छ। उसले आफ्नो ओरिजिनल अस्तित्व, पुरानो जुन अस्तित्व थियो त्यसलाई गुमाइसकेको छ। हामीले धेरै मान्छेहरूलाई देखेका छौँ, आफ्नो घरबार, श्रीमान श्रीमतीहरू गुमाइसकेपछि कति मानिसहरू पागल भएका छन्, कति मानिसले होइन, त्यो चाहिँ उसको अवस्था हो। आफूले माया गर्ने, आफूसँग भएको सबै कुरा गुमाइसकेपछि उसले जिउने त्यो तरिका हो। अनि यहाँ मानिस पनि त्यस्तै भएको छ। उसले पाएका सबै कुराहरू मानिसले गुमाए र फलस्वरूप मानिसको अवस्था कस्तो भयो भन्दाखेरि एकदमै दयनीय भएको छ। हामी मत्ती 11:28 पनि हेर्नेछौँ। त्यहाँ लेखेको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। यहाँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मानिसहरूलाई चाहिँ अब विश्राम चाहिन्छ। मानिसहरू चाहिँ बोझले दबेका छन्, मानिसहरूमा चाहिँ आराम छैन। हामीले सुरुमा हेऱ्यौँ भने मानिसले पाएको एउटा आशिष के थियो? मानिसले परमेश्वरलाई विश्राम दिनुभएको थियो। मानिसलाई परमेश्वरले विश्राम दिनुभएको थियो। रेस्ट, फिजिकल विश्राम अथवा स्पिरिचुअल विश्राम, शारीरिक आराम अथवा आत्मिक आराम, सबै कुरो दिनुभएको थियो। तर अहिले जब मानिसले आफ्नो त्यो पहिलाको अस्तित्वलाई गुमायो, अब मानिसको हृदयमा विश्राम छैन, मानिसको शरीरमा विश्राम छैन, मानिस चाहिँ बेचैन छ, मानिस बोझले दबेको छ, आफ्नो पापले थिचिएको छ, मानिसमा आत्मग्लानि छ, मानिसमा दुःख छ, कष्ट छ, पीडा छ। तर पनि प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मानिसको अवस्था चाहिँ अब कस्तो रहेछ? मानिसलाई चाहिँ विश्राम चाहिएको छ। जुन विश्राम उसले पहिले पाएको थियो त्यो विश्रामलाई गुमायो र फेरि पनि मानिसलाई त्यो सम्बन्धमा हुनको निम्ति चाहिँ मानिसलाई विश्राम चाहिएको छ। आमेन।
आमेन।
विश्रामको कुरा गरिन्छ। मानिसको अवस्था चाहिँ अब विश्राम चाहिने अवस्था छ। हामी अर्को हेर्नेछौँ आइजयाको पुस्तक 1:4-6। यशैयाको पुस्तक 1:4-6। यहाँ के भनेको छ भन्दाखेरि, हाय पापी जाति, दोषले लदिएका मानिसहरूका सन्तान, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेहरूका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पवित्र प्रभुलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यौँ फर्काएका छन्। तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्मै चोट नभएको कहीँ छैन। चोटै चोटले खुल्ला घाउहरू मात्र छन्। ती न सफा गरिएका, न बाँधिएका, न तेलले नरम बनाएका छन्। यो चाहिँ मान्छेको अवस्था हो। अहिले हामीले संसारमा विचार गर्ने भने, संसारका विभिन्न क्रियाकलापहरू मानिसहरूलाई हेर्ने हो भने अहिले संसारमा तै छाड मै छाड, तँ अगाडि कि म अगाडि कि, तैँले धेरै धन सम्पत्ति कमाउने कि मैले धेरै धन सम्पत्ति कमाउने कि, मैले यो गर्ने कि तैँले त्यो गर्ने कि, होइन, चोरी डकैती दिनानुदिन समाचारहरू सुन्ने भने विभिन्न नराम्रा खराबै कुराहरू भएका छन्। जबकि मानिसलाई कति सुन्दर तरिकाले बनाएको थियो। यो वर्षले भन्दछ, मानिसको शिरदेखि पैतालासम्म एउटै ठाउँ पनि खाली छैन जुन ठाउँ चाहिँ राम्रो छ, जुन ठाउँ चाहिँ सभ्य छ। बुझ्नुभयो नि? मानिसको शरीरदेखि पैतालासम्म यस्तो कुनै पनि ठाउँ छैन जुन ठाउँ चाहिँ सभ्य छ, राम्रो छ। सबै ठाउँ चाहिँ एकदमै दुखी छ। मानिस सबै तरिकाले पीडित छ, मानिस सबै तरिकाले दुष्ट छ। त्यो मानिसको अवस्था होइन। त्यो चाहिँ सुरुको मानिसको अवस्था होइन। मानिसको सुरुको अवस्था छुट्टै थियो, तर जब मानिस परमेश्वरसँग टाढा भयो तब मानिसको अवस्था नै परिवर्तन भयो, तब मानिसको अवस्था नै परिवर्तन भयो है। अनि यहाँ हाम्रो अर्को पद भन्छ मर्कुसको 7 अध्यायको 21-23, यसलाई पनि म पढ्दैछु। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छालापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। अब मानिसको हृदय यति छली छ, त्यसलाई कुनै कुराले निको पार्न सक्दैन। त्यो हृदयबाट निस्किने कुराहरू भनेको अब यी कुराहरू मात्रै हो। त्यहाँ परमेश्वरलाई मनपर्ने कुनै पनि कुरा छैन, त्यो कुरा चाहिँ निस्किँदछ। बुझ्नुभयो नि? त्यहाँ परमेश्वरलाई मनपर्ने कुनै पनि कुरा छैन, त्यो चाहिँ मानिसको हृदयबाट निस्किँदछ। अहिले चाहिँ मानिसको अवस्था चाहिँ यो हो।
संसारमा रहेका मानिस जो परमेश्वरदेखि टाढा छन्, परमेश्वरको अस्तित्व यो सुसमाचारदेखि टाढा छन्, जो चाहिँ जीवनको स्रोत हुन्छ त्योदेखि टाढा छन्। आज मानिसको अवस्था चाहिँ यही छ। मानिसहरू संसारमा मर्दैछन्, मानिसहरू अनि संसारमा पीडित हुँदैछन्। उनीहरूको हृदयबाट खराब कुरा मात्रै आउँदछ है, खराब विचार, व्यभिचार, चोरी, हत्या, डकैती, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यी सबै कुराहरू मात्र निस्कँदछन्। मानिस कुनै रीतिले पनि असल छैन, मानिस कुनै रीतिले पनि अब के छैन, राम्रो छैन, जुनको उसको पहिलाको अवस्था थियो। अनि हामीले अर्को पदलाई, अहिले हामीले जुनै पनि पदहरू हेर्दैछौँ, यो पदले चाहिँ मानिसको अवस्थालाई वर्णन गर्दछ। मानिसले परमेश्वरसँगको सम्बन्धलाई गुमाइसकेपछि अब मानिस कसरी जिउँदैछ त, मानिसको अवस्था के छ त, त्यो कुराहरूलाई हामी हेर्दैछौँ है। मानिसको अवस्था चाहिँ के छ त, मानिस कुन बाटो भएर जाँदैछ, मानिसले कस्तो जीवन जिउँदैछ, त्यो कुरालाई चाहिँ हामी हेर्दैछौँ। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 16देखि 19मा त्यहाँ हेऱ्यौँ भने त्यहाँ हामीले पाउँदछौँ। त्यहाँ चाहिँ मानिसले के गरेको छ, म यसलाई पढेँ तल स्लाइडमा, उत्पत्तिको पुस्तक 3 अध्यायको 16देखि 19। यहाँ चाहिँ के भएको छ भन्दाखेरि, यहाँ चाहिँ जब मानिसले पाप गर्छ, जब मानिसले परमेश्वरले दिनुभएको करारलाई भङ्ग गर्छ, भङ्ग गरिसकेपछि त्यहाँ मानिसहरूलाई चाहिँ एउटा श्राप आएको छ। त्यो श्रापको कन्टेन्टलाई चाहिँ यसले बताउँदछ। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस् र तेरो इच्छा पतितर्फ नै हुनेछ। यहाँ पहिलोपल्ट यहाँ चाहिँ दुःख भन्ने शब्दलाई प्रयोग गरिएको छ, दुःख भन्ने शब्दलाई चलाइएको छ। योभन्दा पहिला दुःख थिएन होला सायद। अनि यहाँ के भनेको छ, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु र दुःखसँग तैँले बालक जन्माउँछ। यसले चाहिँ त्यो प्रसव वेदनाको दुःखलाई मात्र होइन कि मानिसको जीवनमा हुने प्रत्येक दुःखलाई दर्शाउँदछ। अब चाहिँ मानिसको जीवनमा दुःखको सुरुवात भयो। जुन सुख र आनन्दलाई भोगचलन गर्दै थियो मानिसले, जब उसले पाप गर्यो, परमेश्वरले त्यो दिनुभएको त्यो जुन त्यो करार, त्यो जुन सम्झौता मानिससँग बाँधेको थियो, त्यो कुरा तोडियो। अब मानिसले चाहिँ श्राप पाएको छ। सुरुमा चाहिँ सर्पेन्ट सर्पलाई श्राप दिएको छ, त्यसपछि स्त्रीले श्राप पाएकी छ। अनि यहाँ अर्को कुरो के छ भन्दाखेरि, दुःखसँग तैँले बालक जन्माउनेछस् र तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँमाथि अधिकार राख्नेछ। अनि यो कुरालाई हामी अहिले हेरौँ। संसारमा धेरै समस्याहरू छन् है, संसारमा धेरै समस्याहरू छन्। अब के भन्ने, सामाजिक समस्या, पोलिटिकल समस्या हुन्छ नि, राजनीतिक समस्या, आर्थिक समस्या, अनि विभिन्न समस्याहरू छन्। ती समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या चाहिँ के होला त भन्नुहोस् त? त्यो सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि जवानहरूको समस्या, teenagers, the problem of teenagers, जवानहरूको समस्या हामीले देख्दछौँ है। अनि यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि यहीँनिर छ। यहाँ के भनेको छ भन्दाखेरि, तैँले दुःखसँग बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र तैँले र तेरो पतिले तँमाथि के गर्नेछ? के गर्नेछ अरे?
अधीन।
अधीन गर्नेछ। श्रीमान र श्रीमती जब आदम र हव्वाले परमेश्वरलाई हेर्नुपर्ने थियो, परमेश्वरको चाह गर्नुपर्ने थियो, होइन, परमेश्वरलाई पनि पुज्नुपर्ने थियो, तर जब श्राप पाइसकेपछि के भनेको छ भन्दाखेरि स्त्रीको चाहना चाहिँ पतितर्फ मात्रै हुनेछ र त्यो पतिले चाहिँ स्त्रीलाई अधीनमा गर्नेछ, जसले चाहिँ आफैलाई अधीनमा राख्न सकेन, प्रभुको त्यो करारमा आफूलाई बाँध्न सकेन, अब उसले चाहिँ आफ्नो श्रीमतीलाई अधिकार गर्दछ है। यहाँ कि हामी यसरी बुझौँ, श्रीमान र श्रीमतीले प्रभुपट्टि हेर्नुपर्ने थियो। विभिन्न फ्यामिलीहरूमा, विभिन्न परिवारहरूमा यही कुराले समस्या आइरहेको छ। परिवारका आमा बुवाले प्रभुमा आफ्नो मन लगाउनु परेको थियो, तर अहिले त्यस्तो हामी थोरै मात्र पाउँदछौँ। अनि त्यो कुरा चाहिँ पारिवारिक समस्याको सृजना गर्दछ। अनि परिवारमा चाहिँ जवानहरू मिसगाइडेड हुन्छन्, उनीहरूलाई गलत प्रकारको अनि शिक्षाहरू मिल्छ, गलत प्रकारको रोजाइहरू मिल्छ, गलत प्रकारको उदाहरणमा चाहिँ उनीहरू लाग्दछन् र त्यसपछि धेरै मानिसहरू, धेरै जवानहरू चाहिँ कुलतमा फस्ने, नराम्रो बाटोमा लाग्ने, किनकि घरमै परमेश्वरको त्यो स्थान चाहिँ छैन है, घरमै परमेश्वरको स्थान चाहिँ छैन। यो कुराले त्यो बताउँदछ। अनि त्यसपछि हामीले तल हेर्दै गयौँ भने अर्को के छ भन्दाखेरि, हामीले तल हेर्दै गयो भने अर्को धेरै कुराहरू पाउँछौँ। 17मा त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। है, जुन भूमि, जुन कुरा परमेश्वरले आदमलाई अधिकार गर्न दिनुभएको छ, त्यही भूमि चाहिँ श्रापित भएको छ। कसको कारणले? आदमको कारणले, आदमको अविश्वासको कारणले, आदमले करार भङ्ग गरेको कारणले त्यो कुरा, जुन कुरालाई उसले अधिकार गर्नुपर्ने थियो, जुन कुरामाथि उसले अधिकार गर्नुपर्ने थियो, त्यो जमिन चाहिँ अब श्रापित भएको छ। है, त्यहाँनिर त्यो कुरा देख्दछौँ। अनि तैँले तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ, तैँले खेतको सागपात खानेछस्। अनि यसले भनेको चाहिँ अब मानिसले चाहिँ दुःख गर्नुपर्दछ जिउनको निम्ति। मानिस आफ्नै दुःखले जिउनु पर्दछ। त्यति बेला जब मानिस आशिषित प्राणी थियो, त्यति बेला परमेश्वरको स्थानमा थियो, परमेश्वरसँगै थियो, सबै भोग चलन त्यहाँ परमेश्वरले सबै कुराहरू हेर्नुहुन्थ्यो। तर जब मानिस त्यहाँबाट छुट्यो, अब चाहिँ मानिसले आफैले काम गर्नुपर्छ अनि आफैले काम गरेर पैसा कमाउनुपर्छ बाँच्नको निम्ति। है, अब मानिसको जीवनमा चाहिँ दुःख सुरु भयो। अनि माटोमा नफर्कुन्जेल तैँले तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खान्छ भनेको चाहिँ त्यही हो। आर्थिक समस्या, आर्थिक कुरालाई यहाँ देखाउँदछ। अब चाहिँ मानिसले काम गर्नुपर्छ खानको निम्ति। मानिसको अवस्था चाहिँ त्यो हो। अब हामीले चाहिँ दुःख गर्नुपर्छ, जमिनमा पसिना चुहाउनुपर्छ। तर सुरुको अवस्था चाहिँ त्यो थिएन। सुरुको अवस्था चाहिँ भरिपूर्ण आशिषमय परमेश्वरको सँगमा चाहिँ मानिस थियो। अनि अर्को कुरा के छ भन्दाखेरि, किन भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस् र त माटै होस् र माटैमा फर्किजानेस् भनेको चाहिँ मानिस चाहिँ अब के हुनेछ? मर्नेछ। मानिसलाई चाहिँ हामीले अनन्त प्राणी भनेर लिएका थियौँ, जीवित प्राणी। अब मानिस चाहिँ यहाँ मर्नु पर्यो। मानिसको अवस्था चाहिँ यो हो। मानिसको अवस्था चाहिँ यो भएको चाहिँ प्रिय मण्डली, जुन अवस्थामा मानिस राखेको थियो, जुन उद्देश्यको मानिसलाई सृष्टि गरेको थियो, जुन योजनाहरू परमेश्वरले बनाएर मानिसलाई बनाउनु भएको थियो, जब एक रातमै मानिस परमेश्वरदेखि टाढा भयो, त्यो जीवनको स्रोतदेखि टाढा भयो, मानिसले सबै कुरो गुमायो। एज अ रिजल्ट, परिणामस्वरूप मानिसको स्थिति चाहिँ अब यो छ। मानिस शून्यतामा छ, मानिस एक्लोपनमा छ, मानिस अन्धकारमा छ, मानिसको हृदयमा खराब विचार मात्रै छ, मानिसको हृदयमा खराब विचार मात्रै छ। अनि मानिसको त्यो विचारलाई, हृदयलाई चाहिँ केही कुरा निको पार्न सक्दैन, किनकि निको पार्ने कुरासँग चाहिँ ऊ टाढा भइसकेको छ। मानिसको शिरदेखि पाउसम्म त्यहाँ त्यस्तो कुनै ठाउँ छैन जुन चाहिँ सत्य होस् र राम्रो होस्। सबै कुरा बिग्रिएको छ, सबै कुरामा पाप मात्रै छ है। अनि हामीलाई यस्तो लाग्ला, मानिसलाई यहाँ मृत्यु पनि पायो, अब मानिस मर्नेछ भनेर भनेको छ। यो मानिसको अवस्था हो। मानिस जन्मिन्छ, दुःख भोग्छ, मर्छ। मरेपछि सायद मानिसको अवस्था चाहिँ सिद्धि होला अब, होइन? मानिसको अवस्था सिद्धि होला होइन। हामी हिब्रू 9:27 हेऱ्यौँ भने जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। अब मरेपछि पनि त्यो मानिसको स्थिति चाहिँ सिद्धिएन। मरेपछि पनि मानिसलाई चाहिँ अब केमा जानुपर्छ भन्दाखेरि इन्साफमा जानुपर्छ। त्यो इन्साफको कारागारमा मानिस चाहिँ उभिनुपर्छ। शारीरिक रूपमा मरिसकेपछि हामीलाई के लाग्छ? अब मेरो चाहिँ अवस्थाहरू सिद्धियो अब, है, मैले चाहिँ कुनै पनि दुःख भोग्नु पर्दैन। तर मरिसकेपछि पनि त्यहाँनिर के छ भन्दाखेरि जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, मानिस चाहिँ इन्साफको ढोकामा उभिनु पर्दछ। त्यो पनि मानिसको स्थिति हो। मानिसले मरिसकेपछि इन्साफमा बस्नु पर्छ, तर कस्तो खाले इन्साफ? अनि मत्ती 25:41 हेरौँ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेका छन्, शापित मानिस हो, मबाट दूर हो र दियाबलस त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। त्यहाँ चाहिँ अनन्त आगो हुनेछ। बुझ्नुभयो नि? कस्तो प्रकारको न्याय रे, कस्तो प्रकारको इन्साफ रे? त्यहाँ चाहिँ अनन्तको आगो हुनेछ। अब अनन्तको आगोमा जाने या नजाने, हामी त्यसले चाहिँ केमा भर पर्छ भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा। परमेश्वरले मानिसलाई लिभिङ बिङ अनि जीवित प्राणी बनाउनु भयो। अब यदि हामी जीवितै छौँ त, एक रातमा मान्छे सबै कुरो गुमाएको छ, एभ्रिथिङ is lost. हामीले सुरुमा हेर्दै आयौँ, मान्छे सबै कुरो गुमाए। गुमाइसकेपछि अब मानिसले कस्तो जीवन जिउँदैछ भन्दाखेरि परमेश्वरलाई अयोग्यको जीवन चाहिँ संसारका मानिसहरूले जिउँदैछन्। मानिसहरू चाहिँ मर्दैछन्, मानिसहरू चाहिँ डर, दुःख अनि त्रास, दरिद्रतामा छन्। अनि मरिसकेपछि पनि उनीहरूको त्यो अवस्था चाहिँ सिद्धिँदैन। त्यहाँ अर्को एउटा अवस्था आउँछ, उनीहरूले चाहिँ त्यो न्यायलाई फेस गर्नुपर्नेछ, त्यो न्यायसँग चाहिँ जुझ्नुपर्नेछ। कस्तो खाले न्याय भन्दाखेरि अनन्तको आगोको न्याय, जहाँ चाहिँ जसले प्रभुलाई चिनेका छैनन्, सुसमाचारलाई जानेका छैनन्, जो अन्धकारमै छन्, ती मानिसहरू चाहिँ त्यसमा गइनेछन्।
अर्कोमा हामी जानेछौँ बिगिनिङ अफ the problem. त्यो त थियो मानिसको समस्या र अवस्था। अब समस्याको सुरुवातमा हामी जानेछौँ, कसरी त्यो समस्या सुरुवात भयो त? त्यो समस्याको सुरुवात कसरी भयो? अब यहाँ एकदमै इन्ट्रेस्टिङ पोइन्ट छ है, तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोस्। समस्याको सुरुवात गर्नुभयो, परमेश्वरले दिनुभएको करार। सुरुमा त मानिसलाई करार दियो, त्यो हामीले सुरुमा लेक्चर नम्बर 2 मा पनि हेऱ्यौँ। मानिस किन आशिषित प्राणी भन्दाखेरि मानिसलाई करार दियो, मानिसलाई करार दियो। तर यहाँ चाहिँ के भएको छ? समस्याको सुरुवात करारबाटै भएको छ है। परमेश्वरले करार दिनुभयो। उत्पत्ति 2:16 र 17 हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ। यो म तपाईँहरूलाई पढ्न, तपाईँहरू सबैले पढ्नुहोस्, तपाईँले पढ्नुहोस् उत्पत्ति 2:16 र 17, सबैले एकसाथ। तपाईँले आफ्नो मुखलाई खुला नराख्नुहोस् है, बन्द नराख्नुहोस्। 1, 2, 3।
अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै फलमा तैँले तर असल खराब ज्ञान दिने रुखको फल नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
आमेन। समस्याको सुरुवातमा परमेश्वरले मानिसलाई करार दिनुभएको छ। यो करारले चाहिँ के भन्छ भन्दाखेरि, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। प्रभुले एकदमै सरल, एकदमै साधारण, एकदमै सजिलो करार चाहिँ मानिसलाई दिनुभएको होइन। प्रभुले भन्नु भएन अदनको बगैँचामा यति धेरै रुखहरू छन्, तैँले एउटा रुखको मात्रै फल खानु, अरू सबैको चाहिँ नखानु। प्रभुले त्यसो भन्नु भएन। सायद मानिसलाई त्यसो भन्नुभएको भए गाह्रो हुन्थ्यो होला सायद, होइन? एउटै मात्रै रुखको फल खानु, अरू सबै नखानु, त्यहाँ अनार छन्, स्याउ छन्, सुन्तला छन्, म चाहिँ यही आल्चा मात्रै खाएर बस्नु, मलाई बोर लाग्दैन, होइन? त्यस्तो हुन्थ्यो होला नि। तर प्रभुले के भन्नुभएको छ? तैँले सबै कुराको भोगचलन गर्न सक्छस्, तर आदम तैँले एउटा मात्रै चाहिँ नगर्नु है। कति सजिलो छ है, कति सजिलो छ क्या यो आज्ञा प्रभुले दिनुभएको, एकदमै सजिलो छ। अनि यो चाहिँ परमेश्वरले दिनुभएको एउटै मात्रै करार हो। परमेश्वरले मानिससँग बाँध्नु भएको एउटै मात्रै करार हो। जुन करारको निम्ति चाहिँ परमेश्वरले मानिसलाई योग्यको ठान्नुभयो। अनि उहाँले अनि यो करार पालन गर्न एकदमै सजिलो थियो, पालन गर्ने हो भने। तर यस करारबाट परमेश्वरले के चाहनुहुन्थ्यो भन्दाखेरि यस करारबाट परमेश्वरले मानिसको आज्ञाकारिता चाहनुहुन्थ्यो। आमेन। यहाँ के भनेको छ? असल र खराबको ज्ञान दिने रुख। हामी कतिलाई लाग्न सक्छ त्यो रुखको फल चाहिँ एकदमै छुट्टै प्रकारको थियो कि क्या, त्यो खाने बित्तिकै मान्छेले असल र खराबको ज्ञान पाउने त्यस्तो लाग्न सक्छ। त्यो पनि अरू बगैँचा, अरू अदनको बगैँचाको अरू रुखको फलहरू जस्तै साधारण फल नै थियो है। त्यसलाई खाने बित्तिकै हामीले शक्ति पाउने, ज्ञान पाउने, ओहो अर्कै व्यक्ति बन्ने भन्ने होइन। तर माथि नै लानुहोस् यसपालि, असल र खराबको ज्ञान दिने रुख, हामीले आदमले त्यो रुखलाई हेर्ने बित्तिकै असल र खराबको ज्ञान चाहिँ त्यसले पाउँथ्यो। कसरी भन्दाखेरि अब असल चाहिँ के हो त? त्यो रुखलाई जुन परमेश्वरले आदमसँग करार बाँध्नुभयो होइन, तैँले असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु। जब आदमले त्यो रुखलाई हेर्थ्यो अनि असल चाहिँ के भन्दाखेरि त्यो रुखको फल चाहिँ नखानु चाहिँ असल हो होइन, किनकि प्रभु नखानु भन्नुभएको छ नि त। त्यो रुखलाई हेर्ने बित्तिकै असल कुरो चाहिँ आदमलाई थाहा हुनुपर्थ्यो क्या। त्यो रुखको फल नखानु चाहिँ असल कुरो हो, नखानु भनेको चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नु हो। र त्यो खराब चाहिँ के भन्दाखेरि त्यो रुखको फल खानु चाहिँ खराब हो, किनकि त्यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गर्नु हो। त्यो कुरो चाहिँ हो मेन। त्यो रुखको फलमा विभिन्न प्रकारको शक्ति मुक्ति त्यो केही पनि होइन, त्यो कुरो चाहिँ हो है। अनि यो चाहिँ एकदमै इजी थियो, एकदमै सजिलो थियो, गाह्रो केही पनि थिएन आदमले बुझेको भए होइन। अनि हामी यहाँ म यसलाई फेरि पढ्न चाहन्छु। परमेश्वर जो वचन हुन्छ उहाँले आफ्नो वचन दिनुभयो आदम र हव्वालाई, विशेष गरी आदमलाई, किनकि आदमलाई बनाइसकेर आदमले त्यो करार दिएपछि मात्रै परमेश्वरले हव्वालाई बनाउनु भएको छ होइन, हो किन भन्नु त? हो नि। अनि त्यसपछि के भन्नुभएको छ? मानिस एक्लो रहन असल छैन, म यसको निम्ति एउटा जोडी बनाउनेछु। यो आज्ञा दिइसकेपछि चाहिँ परमेश्वरले हव्वालाई बनाउनु भएको छ त्यहाँनिर। अनि असल के थियो, खराब के थियो त्यो हामीले थाहा पायौँ। असल के थियो? त्यो रुखको फल नखानु चाहिँ असल थियो, किनकि त्यो चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु थियो। खराब के थियो? त्यो रुखको फल खानु चाहिँ खराब थियो, त्यो चाहिँ परमेश्वरको आज्ञाको उल्लङ्घन गर्नु थियो। जो परमेश्वर जो वचन हुन्छ उहाँले आफ्नो वचन आदमलाई करारको रूपमा दिनुभयो। एकमात्र करार र प्रतिज्ञा मानिससँग उहाँले बाँध्नुभयो, मानिसलाई उहाँले योग्यको देख्नुभयो, बनाउनु भयो। करार पालन गर्न सजिलो थियो, गाह्रो थिएन है। तपाईँलाई र मलाई कोही मानिसले तपाईँ र मसँग 100 रुपियाँ छ, कोही मानिसलाई हामीले 90 रुपियाँ दिनु पऱ्यो र 10 रुपियाँ मात्रै मैले राख्न पऱ्यो भने त्यो चाहिँ अलिक गाह्रो होला, होइन? तर तपाईँले मैले 10 रुपियाँ दिने, 90 रुपियाँ राख्नु पऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। तर यही कुरामा पनि हामीलाई कतिपय अवस्थामा गाह्रो हुन्छ, है। अब त्यसको बाटो छुट्टै छ, हामी त्यतातिर नजाउँ है। एकदमै सजिलो थियो। अब हामी हेरौँ, यहाँ समस्याको सुरुवातमा हामी छौँ। समस्याको सुरुवातमा पहिलो नम्बर परमेश्वरले दिनुभएको करारलाई हामीले बुझ्यौँ। परमेश्वरले मानिसलाई करार दिनुभयो र त्यो करारमा चाहिँ असल र खराब रुखको फल नखानु भनेर भन्नुभयो, त्यो पनि हामीले थाहा पायौँ। अब हामी दोस्रो पोइन्टमा छौँ, the covenant was broken. The करार भङ्ग भयो। कसरी? अब त्यहाँनिर जुन करार दिएको छ त्यो करार चाहिँ भङ्ग भएको छ। उत्पत्ति 3मा हामी त्यहाँ पाउँछौँ। र त्यो करार भङ्ग हुनुमा तिनवटा कुरा छ, मेन तिनवटा कुरा छ। एउटा त शैतानले छल गरेको छ, अर्को कुरा हब्बाले त्यो करारलाई इग्नोर गरेको छ, बेवास्ता गरेको छ, र अर्को कुरा त्यो करारलाई आदमले अविश्वास गरेको छ। यो तिनवटा कुराले गर्दाखेरि करार भङ्ग भएको छ। तपाईँले आफ्नो आँखालाई खोल्नुहोस्। म सुरुमा हेर्नेछु उत्पत्ति 3:1। यहाँ यसरी लेखेको छ, परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? अनि हब्बाले के उत्तर दिन्छन् भन्दाखेरि यहाँ एकदमै इन्ट्रेस्टिङ पार्ट छ है। के उत्तर दिन्छन् भन्दाखेरि बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएका रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु, नछुनु, नत्र तिमीहरू मर्छौ। यदि परमेश्वरले दिनुभएको ओरिजिनल आज्ञालाई हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले नछुनु भनेर भन्नुभएकै छैन। बुझ्नुभयो नि? परमेश्वरले नछुनु भनेर भन्नुभएकै छैन, तर यहाँ हब्बाले उत्तरमा चाहिँ के दिएकी छिन् भन्दाखेरि तिमीहरूले नछुनु र नखानु है। जब यो कुरो शैतानले बुझ्छ नि, जब शैतानले हब्बाले दिएको त्यो उत्तरलाई बुझ्छ, त्यसपछि त्यो शैतानले चाहिँ हब्बालाई अब छल गर्दछ। यो कुराले के देखाउँछ भन्दाखेरि, सुरुमा हाम्रो सुरुको पोइन्ट के थियो भन्दाखेरि शैतानले छल गर्यो। के त्यो हब्बालाई छल गर्ने शैतान नै थियो त? यहाँ के भनेको छ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो भनेको छ। के त्यो शैतान नै थियो त हब्बालाई छल गर्ने? हामी यो कुरालाई हेर्नेछौँ। प्रकाशको पुस्तक 12:9, यहाँ छैन सायद, तपाईँहरूले पल्टाउनुहोस्, तपाईँहरूसँग बाइबल छ भने। प्रकाशको पुस्तक 12:9 म यसलाई पढ्नेछु। यसरी लेखेको छ, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। के भनेको छ? त्यो ठुलो अजिङ्गर तल फाले त्यो प्राचीन सर्प भनेपछि हब्बालाई छल गर्ने त्यो सर्प नै रहेछ है। हामीले यहाँनिर थाहा पाउँछौँ। र हामी अर्को 20:2 पनि हेर्छौँ भने त्यहाँ पनि हामी थाहा पाउँछौँ त्यो चाहिँ को थियो त? के त्यो सर्प नै थियो त? 20:2 पद यसरी लेखेको छ, तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, यहाँ पनि त्यही उल्लेख गरेको छ। त्यति बेला उत्पत्तिको सुरुमै हब्बालाई छल गर्ने चाहिँ त्यही शैतान नै रहेछ। अनि यहाँ चाहिँ के भएको छ भन्दाखेरि परमेश्वरले दिनुभएको आज्ञा र हब्बाले भनेको आज्ञामा चाहिँ के भएको छ? फरक आएको छ। त्यो एक आपसमा जुधेको छ। यसलाई हामी कसरी बुझौँ भन्दाखेरि जब परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमलाई त्यो आज्ञा दिनुभयो, त्यो करार बाँध्नुभयो, करार बाँधिसकेपछि के गर्नुभयो? हब्बालाई बनाउनु भयो। अब यहाँनिर हामी के बुझ्छौँ भन्दाखेरि त्यो करार हब्बालाई सुनाउने चाहिँ आदम हो। कि त आदमले हब्बालाई गलत तरिकाले त्यो करार भनेको हुनुपर्छ, कि त हब्बाले गलत तरिकाले बुझेको हुनुपर्छ। बुझ्नुभयो नि? कि त आदमले गलत तरिकाले बुझाएको भनेको हुनुपर्छ, कि त हब्बाले चाहिँ गलत तरिकाले बुझेको हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो ओरिजिनल कभनेन्ट, त्यो पहिलाको करार र हब्बाले भनेको करारमा चाहिँ त्यहाँ फरक आउँछ। अनि यहाँ के छ भन्दाखेरि अनि त्यो सुनिसकेपछि शैतानले हब्बाको सँग जीवनमा खेल्यो, उसले एउटा ठाउँ पायो। अनि त्यति बेला हब्बा चाहिँ के भन्दाखेरि उनले त्यो फल खान्छन्, खानालाई उनले छुन्छन्। उनले त बुझेकी थिइन् यो फललाई नछुनु, नखानु, छोयो भने पनि तिमीहरू मर्नेछौ। तर उनले छुँदा त उनी मर्दैनन्। उनीमा चाहिँ त्यो साहस आउँछ, ए छुँदा पनि नमर्ने रहेछ, त्यो साहस आउँछ। उनले त्यो आज्ञालाई इग्नोर गर्छिन्, बेवास्ता गर्छिन् र उनले खान्छन्। बुझ्नु नि मैले भन्नु खोजेको? त्यो बुझाइले जुन नछुनु भनेको चाहिँ उनले छोइन्, छोएपछि उनी मरिनन्, अह नमरिरहेछ भनेपछि उसलाई खाने साहस आयो। अनि हामीले कतिपय नराम्रो काम गर्ने व्यक्तिहरूलाई सोध्यो भने तपाईँले यस्तो नराम्रो काम गर्नुभयो, यस्तो आँट चाहिँ तपाईँलाई कसरी आयो? एक ताली गरेको कसैले थाहा पाएनन्, दुई ताली गरेको कसैले थाहा पाएनन्, ए त्यसपछि त थाहा नपाउनु रहेछ भनेर मजाले गरे। त्यसपछि यस्तो भएको छ हो कि न? एक ताली गरिसकेपछि कसैले पक्रेन भने त्यो हिम्मत आउँछ क्या स्वत, यस कसैले पनि थाहा नपाउनु रहेछ, यस्तो जुक्ति लाग्छ। हो, हब्बाको जीवनमा पनि त्यही भयो। उनले छोइन्, छोएपछि ए म त मरिनँ त, नमर्ने रहेछ भनेर उनले त्यो आज्ञालाई बेवास्ता गरे। अनि अर्को कुरा हामी के बुझ्न सक्छौँ भन्दाखेरि आदमले कुन प्रकारले हब्बालाई भनेको थियो भन्दाखेरि, जस्तै एउटा रुख छ, हामीले त्यो रुखको हाँगाहरू नानीहरूलाई नभाँच्नु है भनेर भन्छौँ, त भन्छौँ मात्रै, तर भने पनि हामी त्यो फुलको वरिपरि बार लगाउँछौँ नि, ताकि उनीहरू गएर चाहिँ भाँच्न नसकुन्। सायद आदमले पनि त्यही गरेको थियो होला, नछुनु भनेर भनेको चाहिँ त्यो रुखको निम्ति उसले बार लगाएको थियो होला, होइन? नछुनु भनेपछि त उनले छुन, त्यहाँ गएर खाने त कुरै भएन, त्यो प्रकारले हुनसक्छ। अनि त्यहाँबाट अनि जब हब्बाले त्यो फल खाँदै थिइन् त्यो बेलामा आदम कहाँ थियो त? अब त्यसो भए त्यो कुरा पनि हामीले विचार गरौँ। त्यो बेला चाहिँ आदम कहाँ थियो त? हामी यहीँ पढौँ 3:6 जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। मलाई बाइबलबाट पढ्दछु। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। भनेपछि उनको पति पनि सँगै थिए, होइन? सँगै हुनुपर्छ। तर आदमले चाहिँ किन खायो त? अब आदमलाई त परमेश्वरले दिनुभएको त्यो ओरिजिनल करार आदमलाई थाहा थियो, परमेश्वरले नछुनु भन्नुभएको थिएन, खायो भने तिमीहरू मर्छौ भनेर भन्नुभएको थियो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अविश्वासको कुरो आउँछ। जब आदमले हब्बाले खाएको देखे, हब्बाले खाइन् र हब्बा मरिनन्। अनि आदमले के सोच्यो भन्दाखेरि परमेश्वरले दिनुभएको करार र अहिले भएको सिचुएसन त फरक छ। अरे परमेश्वरले मर्नुहुन्छ भन्नुभएको थियो, तर हब्बा त मरेन नि त। आदमले परमेश्वरको वचनलाई भन्दा त्यो सिचुएसनलाई विश्वास गरे। बुझ्नुभयो नि? उनी त्यो अवस्थालाई विश्वास गरे, ओ नमर्ने रहेछ। परमेश्वरले दिनुभएको त्यो आज्ञालाई उनले हेरेनन् कि, तर त्यो आज्ञासँग जुन जुधेको उनको त्यो परिस्थिति थियो नि, हब्बा मरेनन् नि, त्यो कुरालाई चाहिँ उनले हेरे, ओहो नमर्ने रहेछ। अनि त्यसकारण त्यो कन्भिक्सन उनले पाइसकेपछि उनले पनि खाए। यसरी चाहिँ के भएको छ भन्दाखेरि समस्याको सुरुवात भएको छ है। करार चाहिँ भङ्ग भएको छ। समस्या, प्रब्लम अकर्स। हाम्रो आज लेक्चर 3 को शीर्षक के थियो? समस्याको सुरुवात। अनि समस्याको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि जब मानिसलाई परमेश्वरले दिनुभएको करारलाई भङ्ग गरे नि, त्यसपछि समस्याको सुरुवात भएको छ। करार कसरी भङ्ग भएको छ भन्दाखेरि सुरुमा त शैतानले छल गरेको छ, हब्बाको व्यवस्थाको कुरा छ र आदमको अविश्वासको कुरा छ। र त्यसरी चाहिँ के भएको छ भन्दाखेरि करार भङ्ग भएको छ। अनि 3 नम्बरको पोइन्ट के छ भन्दाखेरि र त्यसको फलस्वरूप, एज अ रिजल्ट, तल आउनुहोस्, एज अ रिजल्ट हामी उत्पत्तिको 3:23 हामी त्यहाँ पाउँदछौँ। यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। हामी चाहिँ परमेश्वरको त्यो सुन्दर बगैँचा, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको शरणबाट चाहिँ हामी बहिष्कार भयौँ। बुझ्नुभयो नि? हामी परमेश्वरको शरणबाट चाहिँ बहिष्कार भएका छौँ। यो परिणाम चाहिँ यो हो।
हामीले आजको लेक्चरमा के सिक्यौँ भन्दाखेरि समस्याको सुरुवातलाई हामीले हेऱ्यौँ। अनि मानिसले सबै कुरो गुमायो। जुन जुन कुरा आश्रय रूपमा मानिसलाई बनाइएको थियो, मानिसले सबै कुरो गुमायो। गुमाइसकेपछि मानिसको स्थिति कस्तो छ त? अब कुन तरिकाले मानिस जिउँदैछ? मानिसको जीवनमा चाहिँ के छ? के परमेश्वरको एउटा पनि गुण मानिसको जीवनमा छ त? छैन। अन्धकार, ईर्ष्या, लोभ, लालच मानिसको शिरदेखि पाउसम्म एउटा शुद्ध ठाउँ पनि छैन। पापै पापले भरेका छन्। र त्यो चाहिँ कसरी भयो भन्दा, कसरी सुरुवात भयो भन्दाखेरि जब मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। जुन मानिसलाई परमेश्वरले करारको योग्यको भनेर बनाउनु भएको थियो, त्यो करार मानिसले तोड्यो नि। अनि त्यसपछि मानिसको जीवनमा समस्याको सुरुवात भएको छ। प्रिय मण्डलीहरू, यो कुरा चाहिँ सुरुवात भएको छ। र करार कसरी भङ्ग भयो भन्दाखेरि सुरुमा शैतानले छल गर्यो। हब्बाको त्यो व्यवस्थाको कुराहरू हामी त्यहाँ हेर्छौँ। त्यही भएर वचनलाई हामीले राम्रोसँग बुझ्नुपर्दछ। जति बेला हामी वचनलाई बुझ्दैनौँ, त्यो वचनको विपरीत हामी आफै पनि जाँदछौँ। यहाँ हब्बाले त्यही गरे। उनले वचनलाई राम्रोसँग बुझेकै थिएन, किनकि परमेश्वरले दिनुभएको करार र हब्बाले बुझेको करार चाहिँ फरक थियो। अनि त्यसपछि शैतानले मौका पाए र हब्बालाई छल गर्यो, हब्बाले त्यो फल खाए। र आदम चाहिँ आफ्नो अविश्वासको कारणले गर्दाखेरि त्यो करारलाई भङ्ग गरेको छ। उनले करारलाई भन्दा पनि त्यो सिचुएसनमा ऊ बढी फोकस भयो। त्यो सिचुएसनलाई उनले हेऱ्यो, हब्बा त मरिनन्, साँच्चै नै नमरिरहेछ, परमेश्वरले त्यतिकै भन्नुभएको छ, म पनि खान्छु। उसले पनि खायो। अनि एज अ रिजल्ट चाहिँ मानिसले चाहिँ के भयो त? मानिस चाहिँ जीवित प्राणीबाट के भएको छ? मरेको छ। त्यो अदनको बगैँचाबाट परमेश्वरले मानिसलाई निकालिदिनु भएको छ। अनि लेक्चर 4मा चाहिँ अब हामी हेर्नेछौँ, समस्याको सुरुवात त भयो, मानिसको जीवनमा धेरै समस्याहरू छन्। अब मानिसको जीवनमा धेरै समस्याहरू छन्, तर मुख्य समस्या चाहिँ के हो त भनेर हामी लेक्चर 4मा हेर्नेछौँ। हुन्छ? आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद। हाम्रो लेक्चर 3लाई धैर्यताका साथ तपाईँहरूले सुनिदिनु भयो अनि बोल्ने सुन्ने दुवैमा प्रभुले अचम्मको काम गर्नुभयो। हामी छोटो प्रार्थना गर्नेछौँ।